एउटा मान्छे जो भोक भन्दैन, एउटा मान्छे जो रोग भन्दैन, उसलाई थकाइ लाग्दैन, उसलाई निन्द्रा लाग्दैन, उसलाई 24 घन्टाको समयले पुग्दैन, ऊ 26 घन्टा दौडिरहन्छ, ऊ चढ्छ झर्छ, झर्छ चढ्छ, फेरि चढ्छ। ऊ चढ्दाखेरि 2 खुड्किलो बढी चढ्छ। ऊ एक्लै पनि चढ्दैन, सँगै अरू धेरैलाई चढाउँछ। चढ्दा चढ्दा उसले 50 वसन्त पार गर्यो, डिलमा बस्यो, फर्केर हेऱ्यो र भन्यो, मेरो आधा शताब्दी।
हिमालयन सोसल जर्नीको आज एक विशेष दिन, जसलाई मैले जिन्दगीको एक अविस्मरणीय दिनको रूपमा लिएको छु। मेरो बाबा अर्थात् रामप्रसाद सापकोटाज्यू, जो हिमालयन सोसल जर्नीका संस्थापक समेत हुनुहुन्छ, उहाँको म जेठो छोरो। जेठो छोरो हुनुको नाता र आज यस तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूको माझ मैले केही शब्द बोल्न पाउँदा म हर्ष विभोर भएको छु। मेरो बाबा उमेरले 50 कट्नुभयो। उहाँले भोग्नुभएको दुःख सुख र सङ्घर्षको म आधा आधी साँची हुँ। म जन्मनु अघि मेरो बाबाले गर्नुभएको त्यो दुःख र सङ्घर्ष मलाई कुनै सिनेमाको कहानी जस्तो लाग्छ। अल्लारे उमेरमा काठमाडौँ छिरेर केही सपना देख्नुभयो र सो सपना पुरा गर्न देशदेखि विदेशसम्मको यात्रा गर्नुभयो, त्यो आफैमै गर्वपूर्ण छ। ट्रेकिङ व्यवसाय, होटल व्यवसाय, हाइड्रो पावरमा लगानी, हवाई सेवामा समेत लगानीले आज म र म जस्ता सयौँ युवाहरूलाई देशमै रोजगारीको सिर्जना भएको छ। देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याउन नसके पनि नेपालको पर्यटन क्षेत्रको लागि सानो इट्टा भने अवश्य थप भएको छ भन्ने मलाई लाग्दछ। आधा शताब्दीको आधा आधी समय उहाँले व्यावसायिक जीवनमै बिताउनुभयो। सोही व्यावसायिक जीवनमा प्राप्त उतार चढाव, सफलता, असफलता, अस्वास्थ्य, प्रतिस्पर्धा, सुख शैल सबैको सङ्गालो हो यो आधा शताब्दी पुस्तक। यो पुस्तक एक विशेष समारोह आयोजना गरी तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूमाझ ल्याउन पाउनु मेरो बाबा र मेरो लागि एक गर्वको क्षण हो। यसमा लेखेका शब्दले नेपालको पर्यटन क्षेत्रमा केही अर्थ राख्ला या नराख्ला, चर्चाको विषय बन्ला या नबन्ला, पठन योग्य नै होलान् या नहोलान्, जे जसो होस् आज माननीयज्यूहरूको बाहुलीबाट यसको लोकार्पण गरी तपाईँहरूमाझ पस्कने जमर्को गरेका छौँ। आशा छ हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका तपाईँ सबै पाहुनाहरूलाई कार्यक्रमको पूर्ण समय बसिदिनुहुनेछ र आधा शताब्दी कृति ग्रहण गरिदिनुहुन्छ।
धन्यवाद मन्त्रीज्यू।
पक्कै पनि यहाँहरूले त्यसबाट पनि मनन गरिसक्नुभयो, बुझिसक्नुभयो को हो रामप्रसाद सापकोटा र यो पुस्तक किन लेखिँदैछ, किन प्रकाशित हुँदैछ भन्ने कुरा। आज हामी एउटा सफल पर्यटन व्यवसायी र सामाजिक क्षेत्रमा पनि आफूलाई समर्पित गर्दै आउनुभएका व्यक्तित्व रामप्रसाद सापकोटाले लेख्नुभएको आधा शताब्दी पुस्तकबारे चर्चा परिचर्चा गर्न उपस्थित भएका छौँ र एउटा सफल व्यक्तिको सफल कथा यो आधा शताब्दी कृति हो भन्ने मलाई लागेको छ।
आधा शताब्दी स्वयंमा लेखकले पार गरेको समय हो। आधा शताब्दीभित्र उभिएर लेखकले यो आधा शताब्दी जीवनमा भोगेका भोगाईहरू र जीवनका उतार चढावहरू र सङ्घर्षका दिनहरू र त्योसँगै प्राप्त गरेको सफलतापछि सामाजिक सेवा र अन्य रोजगारीका क्षेत्रमा पुर्याएको योगदान पनि यस कृतिमा चर्चा भएको छ। र यस विषयमा लेखक सापकोटाले धेरै प्रसङ्गहरू खुलेर राख्नु भएको छ। प्रष्टसँग आफूले देखेका भोगेका, हुन त उहाँले कृतिको सुरुमै भन्नुभएको छ, लेख्नुभएको छ, म कुनै साहित्यकार होइन, कुनै दार्शनिक होइन र कुनै विचारक पनि होइन, र म एउटा सामान्य व्यापार व्यवसाय गरेको व्यक्ति, त्यही व्यक्तिले हुनुको नाताले मैले भोगेका क्षणहरू, संस्मरणहरूलाई यो आधा शताब्दीमा समेट्ने प्रयत्न गरेको छु।
हामीसँग खादा।
नेपाल सरकारका कृषि तथा पशुपक्षी मन्त्री माननीय रामनाथ अधिकारीज्यू, पूर्व मन्त्रीज्यूहरू, जुन रचनात्मक काम, सृजनशील काम रामप्रसादजीले गर्नुभयो त्यसका लागि म उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र एउटा पर्यटन व्यवसायीले आफ्नो जीवनमा, आफ्नो व्यावसायिक क्षेत्रमा भोग्नु परेका समस्याहरू, चुनौतीहरू र त्यसको सामना गर्ने सन्दर्भमा उहाँले देखाएको दृढता, आत्मविश्वास त्यो पछिल्लो पुस्ताका लागि पनि एउटा शिक्षा रहनेछ, हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। यसै मेसोमा उहाँले, उहाँको संस्थाले श्रद्धेय व्यक्तित्व ज्ञान प्रसाद रिमालको सम्मान पनि गरेको छ। म उहाँ अनुपस्थित हुनुभए पनि विशेष कारणले, उपचारका कारणले, स्वास्थ्यको प्रतिकूलताका कारणले उहाँको परिवारका सदस्य, उहाँको धर्मपत्नी मार्फत उहाँलाई पनि म बधाई दिन चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज हामी यो ठमेल आफैमा एउटा पर्यटकीय क्षेत्र हो। ठमेलको पनि मल्ल होटेल यो आफैमा एउटा ख्यातिप्राप्त ठाउँ पनि हो, स्थान पनि हो। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण थलोमा, महत्त्वपूर्ण परिवेशमा, महत्त्वपूर्ण लोकेसनमा, महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति देख्दैछु मैले यहाँ। हाम्रो रामनाथ दाई मन्त्रीको रूपमा जिल्लावासीको हिसाबले पनि यहाँ एउटा उपयुक्त पात्रको रूपमा यहाँ उपस्थित हुनुभयो। म पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले यो क्षेत्रको एउटा सङ्घर्षशील योद्धालाई सम्मान गर्ने, उहाँको जुन प्रकाशन छ, जुन उद्देश्य छ, त्यसलाई एक प्रकारले सरकारकै तर्फबाट रिकग्नाइज गर्ने हिसाबले म पनि उपस्थित भएँ। र यहाँ उपस्थिति जुन देख्दैछु साहित्यकारहरूको, विद्वानहरूको, लेखकहरूको उपस्थिति छ, त्यसै गरी पर्यटन क्षेत्रका थुप्रै व्यक्तिहरूको उपस्थिति छ। हाम्रो उपस्थितिको सङ्ख्याका आधारमा होइन कि यसको घनत्वका आधारमा उहाँको पुस्तक, मलाई लाग्छ यो सफल भयो यो पुस्तक भन्ने ठान्छु। र हामीले लिएर जाने सन्देश र समाचार रामप्रसादजीको सदाशयता, यो पुस्तक लेख्नका प्रतिको उहाँको जुन खालको ध्येय छ त्यो ध्येयलाई सफलतामा पुर्याउनेछ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। म यो विषयलाई जानकारीमा लिने कुराको वचनबद्धता समेत व्यक्त गर्दै अघि भनिसक्नुभयो शिवजीले, शिवश्रेष्ठले असाध्यै राम्रो गरी कार्यक्रम चलाउनु भएको छ। यो कार्यक्रमलाई अझ कलात्मक बनाउनु भएको छ र डकुमेन्ट्री प्रदर्शन गर्ने हाम्रो कोइरालाजी, उहाँले पनि मिहिनेतले छोटो छ तर पनि सार संक्षेप यसमा खिच्नु भएको छ। त्यसका लागि तपाईँहरू सबै जोडिनुभएका व्यक्तित्वहरू, पात्रहरू, सत्पात्रहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। छोराले बनाउनु भनेको पनि तपाईँको एउटा सफलता हो भन्ने ठान्छु म। त्यो दिशामा आगामी दिनमा तपाईँ, तपाईँको परिवार र यो पर्यटन व्यवसायी क्षेत्रलाई म शुभकामना दिन चाहन्छु। वास्तवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मैले यो नसोचेको मन्त्रालय आइलागेको हो। मैले इमान्दारीपूर्वक भन्नुपर्छ, मैले सोचेकै थिइनँ। तर यो प्राप्त भएपछि यसका आफ्ना जटिलताहरू पनि देखेँ मैले, यसका सम्भावनाहरू पनि देखेँ। हामी नेपालीहरू केही विशिष्ट खालको एउटा विरासत लिएर जन्मेका छौँ। हामीसँग विविध संस्कृति छ। यो जो कोही देशलाई, जो कोही समाजलाई प्राप्त हुँदैन, विविधतापूर्ण संस्कृति छ। अहिले गौरा पर्व मनाउने प्रसङ्ग चलिरहेको छ। त्यो सुदूरपश्चिममा मनाइने गौरा पर्व होस् अथवा कुनै जाति, भाषी, संस्कृति, भूगोलले मनाउने हाम्रा पर्वहरू हुन्, हाम्रा संस्कृतिका धरोहरहरू हुन्। यी धरोहरहरूलाई अझ उजागर गर्ने, यिनको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो विविधतापूर्ण संस्कृतिको संरक्षण सम्वर्धनसँगै यसको मार्केटिङ पनि गर्ने, हामी को हौँ, हामीसँग के छ, हाम्रो विशेषता के हो भन्ने कुराको मार्केटिङ गर्ने काम पनि हाम्रो हो, हामी नेपालीको हो। र यो पर्यटन भनेको पर्यटकीय क्षेत्र प्रकृतिसँग सम्बन्धित छ। प्रकृति पनि त्यति नै विविधतापूर्ण छ। हाम्रो प्रकृतिको जुन विविधता छ त्यो यति सानो भूगोलमा अर्को कसैले सायदै प्राप्त गरेको होला। यसको यति ठुलो विविधता छ। संस्कृति, पर्यटन र नागरिक उड्डयन। नागरिक उड्डयन चाहिँ मैले भन्ने गरेको छु, मैले आएर बुझेँ, कोही पनि मानिस नेपालमा पर्यटनका निम्ति आउँछ भने उसले पहिलो काम चाहिँ यो उड्डयनको क्षेत्र के छ त्यो हेर्दो रहेछ। हामीले जुन दुर्दशा भोगिरहेका छौँ, नेपाल एयरलाइन्स आज म हिजो गुजरातबाट फर्किँदाखेरि दिल्ली हुँदै विस्तारा भन्ने फ्लाइटमा, प्लेनमा आएको, त्यहाँको म्यानेजमेन्टको मान्छे दिल्ली एयरपोर्टमा भेटिनु भएको थियो। त्यो 10 वर्ष भयो त्यो सञ्चालन भएको, अहिले 78वटा त्यसको प्लेन रहेछ। त्यसको अझ त्यसलाई चाहिँ विस्तार गर्ने दिशामा उहाँहरू तीव्रताका साथ लाग्नुभएको छ। हाम्रो नेपाल एयरलाइन्स खस्किएको छ, सबै हिसाबले अत्यन्तै कमजोर भएको छ र हामी जुन नागरिक उड्डयनको क्षेत्र छ त्यसलाई विश्वासिलो बनाउन सकिरहेका छैनौँ, जसले गर्दा आज चुनौती छ। कोही पनि विदेशी पर्यटक आउँदै गर्दा उसले नेपालको उड्डयन क्षेत्रलाई हेर्ने गर्छ। कोही मानिस मनाङबाट मुस्ताङ यदि ट्रेकिङमा जाँदैछ, थोराङ पास क्रस गरेर जानु छ भने ठुलो हावाहुरी जहाँबाट ढुङ्गा उडेर आउँछन्, मान्छे घाइते हुन सक्छ, मान्छे भिरबाट खस्न सक्छ। त्यो बेलामा पनि मलाई आधा घन्टा एक घन्टाभित्र उद्धार गर्ने मसँग नेपालको नागरिक उड्डयन क्षेत्र छ, सक्षम छ भनिदियो भने ऊ एउटा विश्वासका साथ आउँछ। त्यसैले अहिले हामीले जुन संस्कृतिको विविधता छ, पर्यटनको विविधता छ, यस मार्फत पर्यटन क्षेत्रले प्राप्त गर्नुपर्ने, देशको अर्थतन्त्रमा प्राप्त गर्नुपर्ने योगदान छ, त्यो योगदानमाथि हामीले नागरिक उड्डयन क्षेत्रलाई बलियो बनाउन नसकेका कारणले चुनौती छ। त्यसैले आगामी दिनमा म इमान्दारी साथ भन्छु, तपाईँहरू पर्यटन क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ, म के विश्वास दिलाउन चाहन्छु भने कति कालखण्ड हुन्छ त्यो त नेपालको राजनीतिको आफ्नै व्यथा छ, तर केही समयका लागि तपाईँले एउटा निष्ठावान इमान्दार मन्त्री पाउनुभएको छ। मलाई तपाईँले उपयोग गर्नुहोस्। मैले मेरो व्यक्तिगत स्वार्थ अथवा कुनै स्वार्थ विशेषमा नलागिकन यो क्षेत्रको उत्थान बिना, म हिजो गुजरातमा जाँदा त्यहाँको साबरमती नदी जहाँ पानी नै थिएन, त्यहाँ नर्मदा नदीबाट पानी हालेर त्यहाँ क्रुज चलाइएको छ। मैले क्रुज पनि हेरेर क्रुजमा पनि पुगेर म फर्केको र त्यहाँको अर्थतन्त्रमा अहिले 1% योगदान भएको त्यहाँको अर्थतन्त्रमा अहिले 18% योगदान पर्यटन क्षेत्रको छ। सम्भावनै नभएका देशहरूले, सम्भावनै नभएका ठाउँहरूले पर्यटनका क्षेत्रबाट त्यति ठुलो विकास गरेका छन् भने हाम्रो देशमा सम्भावनै सम्भावना छ। त्यो सम्भावनालाई पहिल्याउने, पहिचान गर्ने र त्यसको प्राप्ति गर्ने दिशामा तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। उहाँले विशेष गरी आफ्नो भोगाईलाई, उहाँको भोगाई यो किताब मलाई के लाग्यो भने हामीले कक्षामा पढ्न जाँदा, विश्वविद्यालयमा पढ्न जाँदा कुनै पुस्तक विशेष अथवा कुनै एउटा हामीले पढ्ने चाहिँ पाठ्यक्रमभित्रको विषय विशेष विषय विशेषलाई हामीले अधिकांश सैद्धान्तिक रूपमा पढ्ने गर्छौँ। प्र्याक्टिकल कति छ भन्दा 10 नम्बर, 15 नम्बर, 25 नम्बरको प्र्याक्टिकल त्यो पुस्तकभित्र हुने गर्छ। अनि सैद्धान्तिक यति, प्र्याक्टिकल यति भन्छ। मलाई के लाग्यो भने उहाँको सम्पूर्ण भोगाईलाई हेर्दा 99% त उहाँले प्र्याक्टिकल गर्नुभएको छ, यो क्षेत्रको प्र्याक्टिकल गर्नुभएको छ। यो 1% चाहिँ उहाँले सैद्धान्तिकीकरण गर्ने गरी सैद्धान्तिक विषयलाई चाहिँ यो किताबमा उहाँले ल्याउनु भएको छ।